मैले आफैले स्थलगत भ्रमण गरेको छु र मैले आफैले पनि यसमा पार्टिसिपेट भएर चाहिँ नि कार्यक्रममा भाग लिँदै गर्दाखेरि आफूलाई पनि एउटा पोजिटिभ भाइब आउँछ। जो कुरा हामीहरूले पहिलो कार्यक्रममा देख्यौँ र अहिलेको कार्यक्रममा हामीले जुन फरक पाउँदैछौँ, पक्कै पनि हाम्रो धनगढी उपमहानगरपालिकाले एउटा अभियानको रूपमा यो कार्यक्रम गरिरहेको छ। जो कार्यक्रम हामीहरूले व्यक्ति व्यक्ति भएर चाहिँ नि एउटा चाहिँ टोल टोल भएर चाहिँ नि सबैले कोलाबोरेसन गरेर आफ्नो घरदेखि आफू व्यक्तिदेखि स्वयं चाहिँ अवलम्बन गरेर साँच्चै नै अगाडि बढ्यो भने हामीहरूले आफ्नो स्वास्थ्य त बनाउँछौँ नै र हाम्रो सहर पनि हाम्रो गाउँठाउँ पनि पूर्ण रूपमा सफा बनाउँछौँ। जसरी एउटा व्यक्तिले पकेट डस्टबिनको कुरा गर्छ, जसरी एउटा बच्चाले पकेट डस्टबिनको कार्यलाई अवलम्बन गर्छ, त्यस्तै गरेर हामी सबैले पकेट डस्टबिनको मात्रै पनि एउटा कन्सेप्ट तय गर्यो भने अघि भर्खर हामीले फोहोर टिपिरहेको थियौँ, त्यो फोहोर टिप्दाखेरि जति पनि कणहरू हामी टिपेको थियौँ त्यो चिजहरू हामी पकेट डस्टबिनको कन्सेप्टमा गएको भए, उहाँहरूलाई थाहा भएको भए त्यो फोहोर हुन्थेन। त्यसैले यी साना साना भाइ बहिनीहरूले तपाईँहरूलाई जागरुकताको हिसाबले काम गराउँदैछ। तपाईँको टोल, तपाईँको घरागानमा गएर सानो सानो भाइहरूले फोहोर टिप्दै गर्दाखेरि तपाईँहरूलाई त्यो खालको अनुभूति हुनुपर्छ र त्यो अनुभूतिले तपाईँहरूको समाजलाई पक्कै पनि चाहिँ उदारताको हिसाबले लिन्छ र एउटा यो उदाहरणीय काम हो। सानो सानो भाइ बहिनीहरूले आफ्नो विद्यालयको परिचय दिँदै, आफ्नो चाहिँ परिचय दिँदै आजको दिनमा तपाईँको जिम्मेवारी हामी गर्दैछौँ। जसरी कि तपाईँको पसल अगाडि गएर डस्टबिन थिएन, फोहोर थियो, त्यो फोहोर आज उठाइदिइराख्नु भएको छ उहाँहरूले र भन्दै हुनुहुन्छ कि अङ्कल डस्टबिन राखिदिनु, यहाँ फोहोर भएको रहेछ, यो फोहोर मैले आज टिपेँ, भोलि तपाईँ डस्टबिन राखिदिनुहोस्। यो खालको अभिव्यक्तिले पक्कै पनि हाम्रो गाउँठाउँ अनि हाम्रो वासस्थानलाई पक्कै पनि सुधार गर्छ। यो एउटा सानो झिल्को हो। हामीहरूले सबैले मिलिजुली ऐक्यबद्धता भएर हाम्रो टोल विकास समिति, केराबारी टोल विकास समितिका अध्यक्षज्यू पनि आफ्नो ड्युटीको बावजुद पनि आइदिनु भयो। यो गाउँठाउँको मान्छेहरू एकदमै रिस्पोन्सिबल भएर सबैले लागि पऱ्यो भने पक्कै पनि हाम्रो गाउँठाउँ बनाउनलाई कुनै समय लाग्दैन। तपाईँहरूलाई थाहा छ, हाम्रो धनगढी सफा धनगढी, हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने मूलभूत जुन अभियान छ त्यो हेर्दा सुन्दा सहजै लाग्छ, तर यो अभियानले तपाईँको एउटा व्यक्तिगत स्वास्थ्यलाई मात्रै नजरअन्दाज गर्दैन, तपाईँको एउटा फ्यामिलीलाई नै पूर्ण रूपमा स्वास्थ्य बनाउँछ त भने र एउटा सिङ्गो यो धनगढी उपमहानगरपालिकालाई स्वच्छ र सफा बनाउनलाई पक्कै पनि सुदृढ गर्छ, पक्कै पनि यसले एउटा उदाहरणीय काम गर्छ भन्ने हेतु यो विद्यालय परिवारले आफ्नो टोल विकास समितिमा आफ्नो उत्तरदायित्वका साथ यो सरसफाइ अभियान थालनी गर्नुभएको छ। यो सरसफाइ अभियानलाई निरन्तरता दिइराख्नु भएको छ। यसलाई, यो कार्यक्रमलाई म सरसम्मान गर्छु र हरेक कार्यक्रममा तपाईँहरूले बोलाउनु भयो भने म आउने प्रयास गर्छु। यो मेरो व्यक्तिगत तर्फबाट र धनगढी उपमहानगरपालिकाको तर्फबाट हामी यस धुन एकाडेमीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ कि तपाईँहरूले गर्नुभएको उदारता, तपाईँहरूले गर्नुभएको जिम्मेवारी, तपाईँहरूले यस टोल विकास समितिलाई कोलाबोरेसनको हिसाबले यो टोललाई नै तपाईँहरूले जागरुकता गराउनमा सक्षम हुनुभएको छ। यस्तै खालको कार्यक्रम अझै पनि गर्दै जानुहोला भन्दै र यो कार्यक्रम एउटा उदाहरणीय बनोस् र हाम्रो साना साना भाइ बहिनीहरूले पक्कै पनि आजको दिनमा जुन उदाहरणीय, जुन व्यावहारिक ज्ञान हामी प्यारेन्ट्सहरू कतिपय सुनिरहेछौँ कि हामी कतिपय गुनासोको रूपमा के सुनिरहेछौँ भने हाम्रो नानी बाबुहरूलाई पढाउनलाई पठाइएको कि त्यहाँ काम गर्नलाई पठाएको, त्यहाँ फोहोर टिप्नलाई पठाइएको कि पढाउनलाई पठाएको। आज एउटा अभिभावकले बुझ्नुपर्ने जरुरी कुरा के हो भने आजको दिनमा तपाईँले बच्चालाई शैक्षिक ज्ञान जो सैद्धान्तिक छ त्योलाई मात्र नभएर तपाईँको व्यावहारिक ज्ञानलाई प्रस्फुटन गर्न सकियो भने त्यो बच्चा पक्कै पनि भरेभोलि गएर शिक्षित त हुन्छ नै, त्यो बच्चा भरेभोलि गएर तपाईँको एकदमै जिम्मेवार भएर सक्षम भएर आफू बन्छ र आफ्नो गाउँठाउँ बन्छ र आफ्नो क्षेत्रलाई उजागर गर्छ र आफ्नो राष्ट्रलाई नै पक्कै पनि उजागर गर्छ भन्ने हेतु यो कार्यक्रम सञ्चालन भइरहेको छ, जो बिहेभियरिजम थ्योरीमा पर्छ। यो कार्यक्रमलाई अझै निरन्तरता दिनुहोस् भन्दै।
यो कार्यक्रम निरन्तरता चलिरहोस् भन्दै म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र धनगढी उपमहानगरपालिकाको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा हाम्रो धनगढी उपमहानगरपालिकाको एउटा यो अभियान छ, यो अभियानलाई हामी आत्मसात गर्दै आज हामी भन्दैछौँ। यहाँ उपस्थित सबैले मैले भन्दै गर्दाखेरि तपाईँहरूले पनि भनिदिनु हुनेछ भन्ने मेरो आशा छ। हाम्रो धनगढी, हाम्रो धनगढी।